लेक्चर मैले के गर्दैछु, स्टार्ट गर्दैछु। न्युक्लियोफाइल भनेको छ बहुत इम्पोर्टेन्ट हेडिङ हो। हामीले के कुरा याद गर्न पर्यो भने न्युक्लियोफाइल भन्ने बित्तिकै न्युक्लियोफाइल भनेको it is the electron rich species हो। न्युक्लियोफाइल भनेको के रहेछ भन त, न्युक्लियोफाइल भनेको इलेक्ट्रोन रिच स्पेसिस हो। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। यो न्युक्लियोफाइलले जहिले पनि कहाँ एट्याक गर्छ थाहा छ? इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा एट्याक गर्छ। न्युक्लियोफाइलले जहिले पनि कहाँ एट्याक गर्छ, कहाँ एट्याक गर्छ भन त, इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा एट्याक गर्छ। इलेक्ट्रोन रिचले त इलेक्ट्रोन डिफिसियन्ट भएको ठाउँमा के गर्ने, एट्याक गर्ने नि त। Okay, attack on electron deficient center. Electron deficient center भनेको पोजिटिभ चार्ज आएको ठाउँमा हो क्या, पोजिटिभ चार्ज आएको ठाउँमा एट्याक गर्छ। यो न्युक्लियोफाइल भनेको याद गर, न्युक्लियोफाइल भनेको के हो पनि थाहा छ, लुइस बेस पनि हो। हामीले लुइस बेसलाई पनि न्युक्लियोफाइल भन्न सक्छौँ, किनभने लुइस बेसमा के हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। लोन पेयर कन्टेनिङ स्पेसिसलाई पनि हामीले के भन्न सक्छौँ, लुइस बेस भन्न सक्छौँ। अब हामीले याद गर्न पर्यो न्युक्लियोफिलिसिटी र याद गर बेसिसिटीमा के फरक छ, त्यो कुरा हामीले के गर्नु पर्यो, सबभन्दा सुरुमा राम्रोसँग याद गर्न पर्यो। मैले के भनेको छु, न्युक्लियोफिलिसिटी र बेसिसिटीमा के फरक छ त्यो कुरा हामीले के गर्नु पर्यो, याद गर्न पर्यो। एकचोटि याद गर, यदि lone pair of electron hydrogen भएकोतिर डोनेट हुन्छ भने त्यसलाई हामीले के भन्ने हो, बेसिसिटी भन्ने हो। मैले के भनेको छु, यदि लोन पेयर अफ इलेक्ट्रोन हेर, यदि लोन पेयर अफ इलेक्ट्रोन हाइड्रोजनलाई डोनेट गरेको छ भने त्यसलाई नै हामीले बेसिसिटी भन्ने हो। याद गर है, मैले के भनेको छु, यदि lone pair of electron hydrogen भएकोतिर डोनेट भएको छ, अर्थात् लोन पेयर अफ इलेक्ट्रोन हाइड्रोजनमा डोनेट भएको छ भने त्यसलाई हामीले के भन्ने हो, बेसिसिटी भन्ने हो। त्यसलाई हामीले के भन्ने हो रे, बेसिसिटी भन्ने हो है। त्यसलाई नै हामीले बेसिसिटी भन्ने हो। अनि याद गर, यदि लोन पेयर अफ इलेक्ट्रोन carbon atom भएकोतिर, एकदमै सजिलो गरेर बुझाउँदैछु, लोन पेयर अफ इलेक्ट्रोन यदि कार्बन भएकोतिर डोनेट भएको छ भने लोन पेयर अफ इलेक्ट्रोन के भएको छ त, यदि कार्बन भएकोतिर डोनेट भएको छ भने त्यसलाई चाहिँ हामीले के भन्ने हो, न्युक्लियोफिलिसिटी भन्ने हो। त्यसलाई चाहिँ हामीले के भन्ने रहेछ, न्युक्लियोफिलिसिटी भन्ने हो। बुझ्यौ, न्युक्लियोफिलिसिटी भन्ने हो। न्युक्लियोफिलिसिटी भनेको tendency to lose the lone pair of electron. Lone pair of electron दिन सक्ने क्षमतालाई नै हामीले के भन्ने हो, न्युक्लियोफिलिसिटी भन्ने हो। याद गर, यदि lone pair of electron hydrogen भएकोतिर गएको छ भने त्यसलाई बेसिसिटी भन्ने, अनि lone pair of electron carbon भएकोतिर गएको छ भने त्यसलाई हामीले के भन्ने हो, न्युक्लियोफिलिसिटी भन्ने हो। ओके, बिर्सिन सक्छ हेल्दी माइन्डले। मैले के गर्दैछु, यो एउटा टर्मलाई चाहिँ मैले सुरुमै के गरेँ, इलुस्ट्रेट गरिहालेँ। If lone pair of electron is donated to hydrogen atom called as basicity, called as basicity. यत्तिकै लेखेर नबुझिन पनि सक्छ, ल हेर त, नबुझ्न पनि सक्छ। मैले इक्जाम्पल दिन्छु। न्युक्लियोफाइल भनेको याद गर, हेर त यो एन, हेर त यो एन you minus हो, यो लोन पेयर अफ इलेक्ट्रोन छ भनेर बुझ। यहाँ मैले के गरेँ, यसलाई केसँग रियाक्सन गरेँ, हेर त एचएसँग रियाक्सन गरेँ। अब हेर त मैले यसलाई केसँग रियाक्सन गर्दैछु, एचएसँग रियाक्सन गर्दैछु। तिमीले के कुरा याद गर्न पर्यो भने, तिमीले के कुरा याद गर्न पर्यो नि, यदि यो लोन पेयर अफ इलेक्ट्रोन, यदि यो लोन पेयर अफ इलेक्ट्रोन अर्थात् नेगेटिभ चार्ज के भयो, कार्बन भएकोतिर डोनेट भयो भने, कार्बन भएकोतिर के भयो, डोनेट भयो भने यसलाई हामीले के भन्ने हो, कार्बन भएकोतिर के भयो, डोनेट भयो भने त्यसलाई नै हामीले के भन्यो, बेसिसिटी भन्यो। याद गर, यसलाई नै हामीले के भन्ने रहेछ, बेसिसिटी भन्ने रहेछ। यसलाई नै हामीले के भन्छौँ, बेसिसिटी भन्छौँ।
तिम्रो दिमागमा सेट गरिराख क्या। जस्तै मैले के गरेँ, यो OH माइनस जुन छ नि, यो OH माइनस, यो OH माइनस छ, याद गर। यसमा त के छ, इलेक्ट्रोन रिच छ। इलेक्ट्रोन रिचले अब के गर्नु पर्यो, हाइड्रोजनलाई एब्स्ट्र्याक्सन गर्न पर्यो। जस्तै मैले यहाँ के लेखेँ, फिनोल लेखेँ। याद गर, यो फिनोलको स्ट्रक्चर हो, यो फिनोलको स्ट्रक्चर हो। यो माइनसले के गर्यो, यो प्लसलाई यसरी एट्याक गर्यो भने याद गर, यसमा त प्लस चार्ज आउँछ, यसमा त माइनस चार्ज आउँछ। जहिले पनि इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्ने हो नि त। यसले के गर्यो, हाइड्रोजनलाई के गरेको छ, इलेक्ट्रोन पेयर डोनेट गरेको छ भने, हाइड्रोजनलाई इलेक्ट्रोन डोनेट गरेको छ भने त्यसलाई भन्यो बेसिसिटी। अब हेर, कतिपयलाई थाहा नहुन सक्छ न्युक्लियोफिलिसिटी भनेको। न्युक्लियोफिलिसिटी भनेको if lone pair of electron, if lone pair of electron is donated to carbon atom, is donated to carbon atom, then it is called as nucleophilicity. Then it is called as, मैले के लेखेँ, nucleophilicity. Then it is called as, मैले के लेखेँ यहाँ, न्युक्लियोफिलिसिटी लेखेँ। जस्तै एक्जाम्पलमा के दिन सक्छु भने मैले याद गर, यसमा लोन पेयर अफ इलेक्ट्रोन छ, यो नेगेटिभ चार्जमा लोन पेयर अफ इलेक्ट्रोन छ भने बुझेन, एउटा माइनस चार्ज भनेको दुईवटा इलेक्ट्रोन हो क्या, यो इलेक्ट्रोन रिच हो। अब यसलाई मैले केसँग रियाक्सन गर्दैछु भने हेर है त, हेर त, एउटा अल्काइल हेलाइडसँग रियाक्सन गर्दैछु, अल्काइल हेलाइडसँग रियाक्सन गर्दैछु र अल्काइल हेलाइडसँग मैले रियाक्सन गर्दैछु। तिमीलाई थाहा हुनुपर्छ, तिमीलाई थाहा हुनुपर्छ यो ह्यालोजन हो, ह्यालोजन त इलेक्ट्रोनेगेटिभ हो। यदि यो ह्यालोजनले आफूतिर यसरी इलेक्ट्रोन तानिराखेको छ भने, यो ह्यालोजनले आफूतिर यसरी इलेक्ट्रोन तानिराखेको छ भने याद गर, यो कार्बनमा कुन चार्ज आउँछ, पोजिटिभ चार्ज आउँछ। पोजिटिभ चार्ज आएको ठाउँमा त जहिले पनि के गर्ने हो, नेगेटिभ चार्जले यसरी एट्याक गर्ने हो। यो नेगेटिभ चार्जले यहाँ के गर्यो, यसरी एट्याक गर्यो भने, यसरी एट्याक गर्यो नि यो मन त यहाँ यसरी जान्छ होला नि त। याद गर, यहाँबाट एक्स माइनस निस्किन्छ र अब मैले यहाँ के लेख्न सक्छु भने यो न्युक्लियोफाइलले, इलेक्ट्रोन रिचले केसलाई एट्याक गरेको छ, कार्बनलाई एट्याक गरेको छ। इलेक्ट्रोन रिचले के गरेको छ त, कार्बनलाई एट्याक गरेको छ भने यसलाई नै हामीले के भनेर छ भने त न्युक्लियोफिलिसिटी भनेर छ। अब यो ह्यालोजन जुन छ नि, यो ह्यालोजनले त के पाएको छ, दुईवटा इलेक्ट्रोन पाएको छ नि त। अब याद गर, हामीले के कुरा याद गर्न पर्यो भने यदि lone pair of electron carbon भएकोतिर donate भएको छ भने हो यसलाई नै हामीले सिम्पली के भनेको हुन्छौँ, न्युक्लियोफिलिसिटी भनेको हुन्छौँ। के भनेको हुन्छौँ, न्युक्लियोफिलिसिटी भनेको हुन्छ। यो कुरामा तिमीहरू कहिले पनि कन्फ्युजन हुँदै नहो है, कन्फ्युजन नहो। जस्तै एउटा एक्जाम्पल दिन सक्छु क्या मैले फेरि के लेखेँ, OH माइनस लेखेँ। मैले के लेखेँ, या OH माइनस लेखेँ। यदि यो OH माइनस न्युक्लियोफाइल हो भने यसले केसलाई एट्याक गर्नुपर्छ, कार्बनलाई एट्याक गर्नुपर्छ। मैले के लेखेँ, CH3 लेखेँ, CH2 लेखेँ। मैले के लेखेँ त यहाँ CH2 लेखेँ, मैले Cl लेखेँ। अब याद गर, हेर त, यो क्लोरिनले यसरी इलेक्ट्रोन तानिराखेको छ भने यो कार्बनमा त पोजिटिभ चार्ज आउँछ नि त, हामीले त्यो देखाइराख्नु पर्दैन। अब याद गर, कार्बनमा इलेक्ट्रोनेगेटिभ एटम टाँसिएको छ भने कार्बनमा के भएको छ भने त यदि इलेक्ट्रोनेगेटिभ एटम टाँसेको छ भने हेर त त्यो कार्बन जहिले पनि के हुन्छ, इलेक्ट्रोन डिफिसियन्ट हुन्छ। यो क्लोरिनले कार्बनबाट यसरी इलेक्ट्रोन तानिराखेको छ भने यो कार्बनमा पोजिटिभ चार्ज आउँछ। पोजिटिभ चार्ज भनेको इलेक्ट्रोन डिफिसियन्ट हो। हेर त, इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा एट्याक गर्ने हो। यदि न्युक्लियोफाइलले कार्बनलाई एट्याक गरेको छ भने हो त्यसलाई नै हामीले के भन्यो, न्युक्लियोफिलिसिटी भन्यो। यदि हेर त, यो क्लोरिन भनेको इलेक्ट्रोनेगेटिभ नेचरको हुन्छ। यो क्लोरिनले हेर त, क्लोरिनले के गरेको छ, यदि आफूतिर इलेक्ट्रोन तानिराखेको छ भने याद गर यो कार्बनमा कुन चार्ज आउँछ, प्लस चार्ज आउँछ। क्लोरिनले कार्बनबाट इलेक्ट्रोन तान्ने बित्तिकै कार्बनमा पोजिटिभ चार्ज आउँछ। कार्बनमा पोजिटिभ चार्ज आउँछ भन्नुको मिनिङ हो त्यो कार्बन इलेक्ट्रोन डिफिसियन्ट हो। जहिले पनि इलेक्ट्रोन रिचले इलेक्ट्रोन डिफिसियन्टलाई के गर्छ, एट्याक गर्छ। धेरै नबुझ, के मात्र याद गर भने यदि इलेक्ट्रोन रिचले कार्बन एटममा एट्याक गरेको छ भने त्यसलाई नै हामीले के भन्यो, न्युक्लियोफिलिसिटी भन्यो। इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा एट्याक गर्यो के भन्ने हो भन त, इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा एट्याक गरेको छ न्युक्लियोफिलिसिटी। हाइड्रोजनलाई एट्याक गरेको छ भने के हो भन त, त्यसलाई बेसिसिटी भन्यो। यो कुरा याद गर्नु पर्यो। अर्को तिमीले याद गर्नै पर्ने कुरा छ, मैले यहाँ लेखेँ तिमीहरूलाई सम्झिनलाई सजिलो होस् भनेर मैले यहाँ लेख्दैछु। यो एक्जाममा सोध्ने खालको पोइन्ट हो, त्यो भएर मैले यहाँ के लेखेँ भने गोल्डेन की पोइन्ट भनेर लेखेँ।
याद गर, मैले लेखेँ गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ। बहुत इम्पोर्टेन्ट पोइन्टहरू लेखाउन खोज्दैछु। हामीलाई एक्जाममा कस्तो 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 क्वेसन सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा याद गर। पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि बेसिसिटी पनि डिक्रिज हुन्छ, न्युक्लियोफिलिसिटी पनि डिक्रिज हुन्छ। याद गर है, मैले के भने थाहा छ? पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि के हुन्छ भन त? बेसिसिटी पनि डिक्रिज हुन्छ, न्युक्लियोफिलिसिटी पनि के हुन्छ? डिक्रिज हुन्छ। मैले के लेखेँ? In going from left to right, from left to right, left to right across a period, across a period, याद गर, basicity and nucleophilicity decreases. Basicity and nucleophilicity, basicity and nucleophilicity, nucleophilicity, nucleophilicity decreases. अब त्यसो भए मैले हेर त कम्पाउन्ड लेख्दैछु, हेर है त। मैले के लेखेँ भने यहाँ CH3 minus, CH3 minus, मैले यहाँ के लेखेँ? NH2 minus, मैले के लेखेँ त? OH minus, OH minus, मैले के लेखेँ? F minus लेखेँ। अब मलाई बताइदियो, हाम्रो एन्सर के हुन्छ होला? कुन चाहिँ मोर बेसिसिटी हुन्छ होला? मैले के भनेको छु? लेफ्टबाट राइटमा जाँदाखेरि, लेफ्टबाट राइटमा जाँदाखेरि जहिले पनि के हुन्छ भन त? लेफ्टबाट राइटमा जाँदाखेरि जहिले पनि न्युक्लियोफिलिसिटी ग्रेजुअली के हुन जान्छ? डिक्रिज हुँदै जान्छ। बुझ्यौ? यसमा हेर न, तिमीलाई थाहा छ पिरियडिक टेबलमा हेऱ्यौ भने हेर त, hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine. Periodic टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि मैले के भनेको छु? न्युक्लियोफिलिसिटी। के भनेको छु मैले यहाँ? न्युक्लियोफिलिसिटी, न्युक्लियोफिलिसिटी के हुन्छ भनेको छु मैले? न्युक्लियोफिलिसिटी डिक्रिज हुन्छ भनेको छु। अब त्यसो भए याद गर, न्युक्लियोफिलिसिटी पनि डिक्रिज हुन्छ अनि याद गर बेसिसिटी पनि डिक्रिज हुन्छ। मैले के लेख्न सक्छु भने basicity and nucleophilicity, nucleophilicity, nucleophilicity के हुन्छ भन त? डिक्रिजेज हुन्छ, न्युक्लियोफिलिसिटी डिक्रिजेज हुन्छ। यो कुरा याद गर। अझ पछि तिमीहरूलाई पढ्नको लागि काम लाग्छ। मैले एउटा पोइन्ट भन्दैछु, याद गर है त। Tendency to donate the lone pair of electron जुन छ नि, tendency to donate the lone pair of electron is the nucleophilicity. याद गर, which decreases with the electronegative atom हो क्या। मैले के भने याद गर, हेर त, यदि इलेक्ट्रोनेगेटिभ एटममा कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन मध्ये कार्बन, नाइट्रोजन, अक्सिजन र फ्लोरिन मध्ये which one is more electronegative भन त? Which one is more electronegative? Fluorine is more electronegative. Which one is less electronegative? Carbon is less electronegative. Less इलेक्ट्रोनेगेटिभमा minus charge आछ भने हो त्यसको न्युक्लियोफिलिसिटी सबैभन्दा बढी हुन्छ। याद गर, मैले के छु, लेफ्टबाट राइटमा जाँदाखेरि के पनि घट्छ थाहा छ? इलेक्ट्रोनेगेटिभिटी पनि घट्छ। याद गर, लेस इलेक्ट्रोनेगेटिभ एटममा मैले के भने, लेस इलेक्ट्रोनेगेटिभ एटममा, याद गर, थोरै सिस्टममा गडबड आयो, एकैछिन वेट गर है त। मैले के भनेको छु, यदि लेस इलेक्ट्रोनेगेटिभ एटममा यदि लेस इलेक्ट्रोनेगेटिभ एटममा के आएको छ, नेगेटिभ चार्ज आएको छ भने, के आएको छ भने त, नेगेटिभ चार्ज आएको छ भने, नेगेटिभ चार्ज आएको छ भने त्यसको न्युक्लियोफिलिसिटी नै, त्यसको के भन त, त्यसको के हुन्छ भन त, त्यसको न्युक्लियोफिलिसिटी सबैभन्दा धेरै हुन्छ। त्यसको न्युक्लियोफिलिसिटी के हुन्छ भन त, न्युक्लियोफिलिसिटी के हुन्छ, सबैभन्दा धेरै हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो, राम्रोसँग जान्न पर्यो क्या, तिमीले राम्रोसँग जान्न पर्यो यो कुरा, बुझ्यौ? यति कुरा चाहिँ के गर्नु पर्यो, सबभन्दा सुरुमा राम्रोसँग जान्न पर्यो। अब अर्को कुरा तिमीलाई मैले यहाँ बुझाउन खोज्दैछु र अब कार्बन, नाइट्रोजन, अक्सिजन र फ्लोरिन मध्ये कार्बन लेस इलेक्ट्रोनेगेटिभ हो, लेस इलेक्ट्रोनेगेटिभमा माइनस चार्ज आएको छ भने त्योभन्दा मोर हेर त न्युक्लियोफिलिसिटीहरू केही हुन सक्दैन। अब बुझ्यो होला, मैले अर्डर यसरी लेख्न सक्छु नि त, यो हो अर्डर, यो हो अर्डर, बुझ्यौ? मोर इलेक्ट्रोनेगेटिभमा माइनस चार्ज आएको छ भने न्युक्लियोफिलिसिटी थोरै हुन्छ। कार्बन त लेस इलेक्ट्रोनेगेटिभ हो नि त, कार्बन त लेस इलेक्ट्रोनेगेटिभ हो, कार्बन त के हो, लेस इलेक्ट्रोनेगेटिभ हो। तिमीले यसरी बुझ क्या, पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि चाहिँ, पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि चाहिँ के हुँदै जान्छ भन त, लेफ्टबाट राइटमा जाँदाखेरि चाहिँ के हुँदै जान्छ, न्यु हेर त इलेक्ट्रोनेगेटिभिटी के हुँदै जान्छ, बढ्दै जान्छ, अघि घट्दै जान्छ भने के मैले हो, पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि, पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी भ्यालु बढ्दै जान्छ, बढ्दै जान्छ, अघि घट्दै जान्छ भन्ने जस्तो लाग्यो। याद गर, यसमा हेर, यो कार्बन सबैभन्दा लेस इलेक्ट्रोनेगेटिभ हो, यहाँ लेस इलेक्ट्रोनेगेटिभमा नेगेटिभ चार्ज आएको छ भने त्यसको न्युक्लियोफिलिसिटी सबैभन्दा धेरै हुन्छ, यो याद गर, अरू हामीले धेरै सोच्नै परेन। अब बुझ्यौ है, अब बुझ्यौ। अब याद गर, पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि बेसिसिटी र न्युक्लियोफिलिसिटीको रिलेसन इन्भर्स हुन्छ। मैले के भने, पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि बेसिसिटी र न्युक्लियोफिलिसिटीको रिलेसन इन्भर्स हुन्छ, उल्टा भइदिन्छ। कसरी हुन्छ त्यही कुरा मैले के गर्न खोज्दैछु, सिकाउन खोज्दैछु। मैले यहाँ लेखेर है त, अर्को पोइन्टमा मैले यहाँ के लेखेँ भने, in moving down a group, in moving down a मैले के लेखेँ group, in moving down a group the basicity and nucleophilicity are inversely related, are inversely related. यसको मिनिङ के हो भने, यसको मिनिङ के हो भने, जस्तै मैले के लेख्दैछु भने हेर है त, मैले के लेखेँ भने फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन। याद गर, यति हेलोजन इलिमेन्ट हो। फ्लोरिन, क्लोरिन, याद गर, ब्रोमिन, मैले आयोडिन लेखेँ। पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि के हुँदै जान्छ, इलेक्ट्रोनेगेटिभिटी भ्यालु घट्दै जान्छ। इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुँदै जान्छ, घट्दै जान्छ। भनेपछि यसमा सबैभन्दा थोरै इलेक्ट्रोनेगेटिभिटी भ्यालु कसको देखिन्छ, लेस इलेक्ट्रोनेगेटिभ। यसमा यो चारवटामा कुन चाहिँ कम देखिन्छ इलेक्ट्रोनेगेटिभ, आयोडिन देखिन्छ। लेस इलेक्ट्रोनेगेटिभमा माइनस चार्ज आएको छ भने, लेस इलेक्ट्रोनेगेटिभमा के आएको छ, लेस इलेक्ट्रोनेगेटिभमा माइनस चार्ज आएको छ भने के हुन्छ भन त, त्यो नै के हुन्छ, त्यसको न्युक्लियोफिलिसिटी अर्डर नै के हुन्छ, सबैभन्दा धेरै हुन्छ। यसमा चाहिँ के देखियो भने याद गर, बेसिसिटी डिक्रिजेस, न्युक्लियोफिलिसिटी इन्क्रिजेस हो। बेसिसिटी के हुन्छ भन त, बेसिसिटी इन्क्रिजेस, बेसिसिटी इन्क्रिजेस, अनि के हुन्छ भन त, nucleophilicity, basicity decreases, basicity decreases, basicity के लेखे, basicity decreases, basicity decreases, nucleophilicity increases, nucleophilicity increases. यो कुरा याद गरौँ। जस्तै अर्को मैले यहाँ के लेखेँ भने याद गर, अर्को मैले यहाँ के लेखेँ भने मैले के लेखेँ NH3 NH3, मैले के लेखेँ PH3। अघि NH3 र PH3 मा अब मलाई बताइदियो त, NH3 र PH3 मा हेऱ्यो भने हामीलाई थाहा छ नि त, के भनेर थाहा छ भने याद गर, NH3 र PH3 मा र हाइड्रोजन हिलियम हामीले के भन्छ भने त, जस्तै हेर त हाम्रो के के पर्छ भने ग्रुप 5A मा हेर है त, ग्रुप 5A मा के पर्छ? ग्रुप 5A मा कुन कुन इलिमेन्ट पर्छ? न्युज पेपर आज सब बिक गया, हो कि न? न्युज पेपर आज सब बिक गया। Nitrogen, phosphorus, arsenic, antimony, bismuth. याद गर। अर्को मैले के लेखेँ भने, याद गर, ग्रुप 6A मा मैले लेख्दैछु। ग्रुप 6A, group 6A मा के पर्छ? ओइ सन्जय सेलिनाले तेरो पोल खोल्दी, ओइ सन्जय सेलिनाले तेरो पोल खोल्दी। Oxygen, sulphur, selenium, tellurium, polonium. टपबाट बटममा जाँदाखेरि जहिले पनि इलेक्ट्रोन नेगेटिभिटी भ्यालु डिक्रिज हुन्छ। याद गर, मैले के छु, पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी भ्यालु डिक्रिज हुन्छ। पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि जहिले पनि इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? डिक्रिज हुन्छ। अब याद गर, यहाँबाट इलेक्ट्रोनेगेटिभिटी भ्यालु के भयो? घट्यो भने, याद गर, यहाँबाट इलेक्ट्रोनेगेटिभिटी भ्यालु घट्यो भने अब हेर त, यो NH3 र PH3 मध्ये NH3 र PH3 मा के हुन्छ भने त, यसमा पनि के हुन्छ? बेसिसिटी डिक्रिज हुन्छ, न्युक्लियोफिलिसिटी के हुन्छ? इन्क्रिज हुन्छ। यो कुरा के गर्न पर्यो? याद गर्न पर्यो। अर्को तिमीले यसमा याद गर्न पर्ने कुरा के छ भने, यसमा याद गर्न पर्ने कुरा के छ भने मलाई बताइदियो त, यो H2O र H2O र मैले के लेखेँ यहाँ? H2S लेखेँ। H2O र मैले के लेखेँ? H2S लेखेँ भने मलाई बताइदेऊ यसमा चाहिँ कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ, हेर त कसको बेसिसिटी धेरै हुन्छ, मलाई बताइदेऊ प्लिज, मलाई बताइदेऊ त। यसमा हेर त H2 र H2S मा पनि के हुन्छ? यसमा हेर है त, मैले के दिएको छु सुरुको एक्जाम्पल एकचोटि हेर त, यो एक्जाम्पल हेर, अलिकति हाइलाइट गरेँ मैले यसलाई। NH3 र PH3 मा हेर है त, NH3 र PH3 मा नाइट्रोजन र फोस्फोरसको कुरा छ। टपबाट बटममा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी भ्यालु घट्या छ। टपबाट बटममा जाँदाखेरि के भएको छ? इलेक्ट्रोनेगेटिभिटी भ्यालु के भएको छ? घट्या छ, हो कि होइन? घट्या छ। भनेपछि याद गर, यसमा चाहिँ के हुने भयो? फोस्फोरस वालाको चाहिँ न्युक्लियोफिलिसिटी धेरै हुने भयो, नाइट्रोजन वालाको चाहिँ के हुने भयो? न्युक्लियोफिलिसिटी थोरै हुने भयो। अब याद गर त, यो फिगरमा हेर न, फेरि यो फिगरमा हेर, यसमा हेर, यसमा हेर त, अक्सिजन र सल्फरको कुरा छ। कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ देखिया छ? अक्सिजन। कुन चाहिँ लेस इलेक्ट्रोनेगेटिभ देखिया छ त? सल्फर देखिया छ। लेस इलेक्ट्रोनेगेटिभ वालाको चाहिँ के हुन्छ त? लेस इलेक्ट्रोनेगेटिभ वालाको चाहिँ जहिले पनि के हुन्छ? न्युक्लियोफिलिसिटी धेरै हुन्छ। यहाँसम्म पुरै कन्सेप्ट क्लियर भएको नि यस भन त, यहाँसम्म कन्सेप्ट क्लियर भएको नि यस भन। मैले के लेख्न सक्छु भने तिमीहरूलाई सजिलो होस् भनेर एउटा के वर्ड लेख्न सक्छु भने मैले यहाँ याद गर, न्युक्लियोफिलिसिटी अर्डर र मैले के लेख्थेँ यहाँ? बेसिसिटी अर्डर लेख्थेँ। न्युक्लियोफिलिसिटी अर्डर, यसमा न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ होला मलाई बताउन सक्छ? न्युक्लियोफिलिसिटी अर्डर याद गर, सबैभन्दा धेरै न्युक्लियोफिलिसिटी अर्डर के हुन्छ? आई माइनसको हुन्छ, त्यो पछाडि के हुन्छ? बिआर माइनसको हुन्छ, त्यो पछाडि सिएल माइनसको हुन्छ, त्यो पछाडि के हुन्छ? एफ माइनसको हुन्छ। बुझ्यौ? ओके, अर्को भनेको याद गर, यसमा बेसिसिटीको अर्डर के हुन्छ होला? बेसिसिटीको अर्डर, बेसिसिटीको अर्डर के हुन्छ होला यसमा? बेसिसिटीको अर्डर के हुन्छ? बेसिसिटीको अर्डर चाहिँ के हुन्छ? ठ्याक्कै इन्भर्स हुन्छ कि रिलेसन। फ्लोरिन के हुन्छ न त? क्लोरिन के हुन्छ? ब्रोमिन के हुन्छ? आयोडिन हुन्छ। यो कुरा तिमीले कहिले पनि भुल्न भएन क्या।
याद, यो कुरा हामीले कहिले पनि भुल्नै भएन। यहाँसम्म पुरै कन्सेप्ट आएको छ, कन्सेप्ट क्लियर छ भने मात्र यस भन्ने, यहाँसम्म पुरै कन्सेप्ट आएको छ भने मात्र यस भन्ने। यहाँसम्म बुझिरहेको छौ? बबाले तरिकाले बुझिरहेको छौ? गुड। अब हेर है त, मैले यहाँ तिमीलाई बुझाउन खोज्दैछु, अब मैले तिमीलाई बुझाउन खोज्दैछु। एउटा के कुरा याद गर्न पर्यो भने, अब तिमीलाई हेर त एउटा कुरा मैले हेर त न्युक्लियोफिलिसिटी पढाइराखेको छु। मैले के पढाइराखेको छु न त्यहाँ? न्युक्लियोफिलिसिटी पढाइराखेको छु र न्युक्लियोफिलिसिटी पढाइराखेको छु। अब तिमीले कम्पेरिजन गर्नुपर्ने हुन्छ क्या। मैले के लेखेँ भने यो OH माइनस र मैले के गरेँ यहाँ H2 लेखेँ। यो OH माइनस र H2O मध्ये हेर त कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ। अर्थात् मैले यहाँ के लेखेँ भने CH3O minus र याद गर मैले यहाँ के लेखेँ CH3OH लेखेँ। कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ होला? कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ होला? मलाई बताउन सक्छौ कसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ होला? तिम्रो दिमागमा सेट होस्, nucleophilicity depends upon the amount of negative charge. मैले एउटा पोइन्ट लेखेँ, न्युक्लियोफिलिसिटी डिपेन्ड, हेर त nucleophilicity depends upon the, nucleophilicity depends upon the, याद गर, amount of negative charge, depends upon the amount of negative charge, amount of negative charge भनेर लेखेँ। याद गर, nucleophilicity depends upon the amount of negative charge भने। अब हेर न, नेगेटिभ चार्ज आएको चाहिँ के हुन्छ? न्युक्लियोफिलिसिटी धेरै हुन्छ। नेगेटिभ चार्ज आएको वालाको के हुन्छ? न्युक्लियोफिलिसिटी धेरै हुन्छ। यसमा पनि अब हामी कन्फ्युजन नहुने, बुझ्यौ? यसमा पनि हामी कन्फ्युजन नहुने, यसमा पनि हामी कन्फ्युजन नहुने, यो कुरा याद गर्नु पर्यो। तिमीले के कुरा याद गर्नुपर्छ भने charge nucleophile are always more powerful than its conjugate neutral nucleophile. बुझ्यौ? जहिले पनि चार्ज न्युक्लियोफाइल जहिले पनि के हुन्छ न त मोर पावरफुल हुन्छ। हेर त फेरि एकचोटि भन्ने भनेको छौ। हेर त यो भन्दा तिमीले मैले के भनेको छु भने nucleophilicity depends upon the amount of के भनेको छ नेगेटिभ चार्ज भनेको छ। नेगेटिभ चार्ज आएको र न्युट्रल स्पेसिस एकै ठाउँमा दिएको छ भने, नेगेटिभ चार्ज आएको र न्युट्रल स्पेसिस एकै ठाउँमा दिएको छ भने हेर त त्यसको जहिले पनि नेगेटिभ चार्जवालाको न्युक्लियोफिलिसिटी धेरै हुन्छ भनेको हो। तिमीले के कुरा याद गर भने nucleophilicity is directly proportional to negative charge, is directly proportional to के रहेछ न त नेगेटिभ चार्ज रहेछ। यो के गर्नु पर्यो? याद गर्नु पर्यो। अझ तिमीलाई यसरी सजिलो हुन्छ होला क्या, जहिले पनि charge nucleophile are always more powerful than its conjugate neutral nucleophile. अब यसमा रही त मैले यही पोइन्ट लेखेँ ल तिमीलाई सजिलो होस् भनेर। Charge nucleophile are always more powerful, are always more powerful than its conjugate neutral nucleophile. Conjugate neutral nucleophile. Conjugate neutral nucleophile. यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो तिमीहरूले। अब यसमा रही त यसको मिनिङ के हो थाहा छ? जहिले पनि चार्ज न्युक्लियोफाइल चाहिँ मोर पावरफुल हुन्छ भनेको।
चार्ज न्युक्लियोफाइल चाहिँ जहिले पनि के हुन्छ? मोर पावरफुल हुन्छ भनेको याद गर न, याद गर। के याद गर भने तिमीले के याद गर भने हेर त, यो OH माइनसमा चार्ज छ हो कि होइन? H2 मा चार्ज छ छैन? कुन चाहिँ पावरफुल हुन्छ? चार्ज भएको मोर पावरफुल हुन्छ। OH माइनस चाहिँ के हुन्छ? मोर पावरफुल हुन्छ। हो, यही कुरा हामीले के गर्ने हो? याद गर्ने हो क्या, यही कुरा याद गर्ने हो। अब अर्को हेर त, अर्को तिमीलाई मैले सिकाएँ हाइड्रोजन पेरोक्साइड H2O2। अब हेर त, मैले के लेखेँ? यो H2O2 र H2O2 र H2O मध्ये कुन चाहिँ मोर न्युक्लियोफाइल होला? H2O2 र याद गर, हेर त, H2O2 र H2 मध्ये कुन चाहिँ पावरफुल न्युक्लियोफाइल होला? कसको लोन पेयर अफ इलेक्ट्रोन सजिलैसँग बाहिर निस्किन्छ त्यो हेर्ने हो क्या। तिमीले के कुरा याद गर्न पर्यो भने हेर त, हाइड्रोजन पेरोक्साइडको मैले यस्तै स्ट्रक्चर बनाएँ, यो हाइड्रोजन पेरोक्साइडको स्ट्रक्चर बनाएँ। तिमीलाई थाहा हुनुपर्छ यसमा के हुन्छ, यो अक्सिजनमा के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यो अक्सिजनमा पनि के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। के हुन्छ यसमा पनि? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यसमा लोन पेयर अफ इलेक्ट्रोन याद गर, lone pair of electron, lone pair of electron, lone pair of इलेक्ट्रोनको बिचमा के हुन्छ? रिपल्सन हुन्छ। याद गर, यदि यसमा lone pair of electron, lone pair of इलेक्ट्रोनको बिचमा के हुन्छ? रिपल्सन हुन्छ भने याद गर, यसको लोन पेयर अफ इलेक्ट्रोन सजिलैसँग बाहिर निस्किन सक्छ। जसको लोन पेयर अफ इलेक्ट्रोन सजिलैसँग बाहिर निस्किन सक्छ त्यो नै के हुन्छ? पावरफुल न्युक्लियोफाइल हुन्छ। बुझ्यौ? त्यसो भए H2O2 र H2 मध्ये कुन चाहिँ पावर न्युक्लियोफाइल रहेछ? कुन चाहिँ पावर न्युक्लियोफाइल रहेछ भन त? ओके, H2O2। अब हेर त, मैले के लेखेँ यहाँ? हाइड्राजिन लेखेँ। मलाई बताइदेऊ त, यो हाइड्राजिन भनेको NH2, हाम्रो के भन त? NH2 हो, NH2 NH2। Hydrazine र अमोनिया मध्ये कुन चाहिँ पावरफुल न्युक्लियोफाइल होला? कुन चाहिँ पावरफुल न्युक्लियोफाइल होला? याद गर, यो नाइट्रोजनमा पनि के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। यो नाइट्रोजनमा पनि के हुन्छ? लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, लोन पेयर अफ इलेक्ट्रोन हुन्छ। Lone pair of electron, lone pair of इलेक्ट्रोनको बिचमा रिपल्सन भयो भने यो लोन पेयर अफ इलेक्ट्रोन सजिलैसँग बाहिर निस्केर जान सक्छ। तर hydrazine is more powerful nucleophile than के रहेछ भन त? अमोनिया रहेछ। यसमा पनि हामी कन्फ्युजन हुनु भएन क्या, यसमा हामी कति पनि कन्फ्युजन हुने नै होइन, कन्फ्युजन हुने ठाउँ नै छैन नि। अब हेर, अर्को लेख्दैछु मैले यहाँ तिमीलाई सजिलो होस् भनेर। अब हेर है त, अर्को मैले हेर त, अर्को क्वेसन हेर, मैले के लेखेँ यहाँ? CH3 CH3 CH2, मैले के लेखेँ? O minus लेखेँ। अर्को मैले के लेखेँ? CH3, मैले के लेखेँ? CHO minus, मैले के लेखेँ? CH3 लेखेँ। अर्को मैले के लेखेँ? टर्सियरी ब्युटोक्साइड लेखेँ क्या। याद गर, अर्को मैले के लेखेको छु? टर्सियरी ब्युटोक्साइड लेखेँ, टर्सियरी ब्युटोक्साइड लेखेँ। अब हेर, कुन चाहिँ पावरफुल न्युक्लियोफाइल हो? यसमा हेऱ्यो भने कसको, हेर त, कसको इलेक्ट्रोन चाहिँ सजिलैसँग बाहिर जान सक्छ त्यो हेर्ने क्या। कसको इलेक्ट्रोन सजिलैसँग बाहिर जान सक्छ? हामीलाई के थाहा छ नि, कसको इलेक्ट्रोन सजिलैसँग बाहिर जान सक्छ? ए को, त्यो पछाडि बी को, त्यो पछाडि सी को। किन? ड्यु टु स्टेरिक हिन्ड्रेन्स। याद गर, के रहेछ न त? This is due to steric hindrance. Steric hindrance भन्नु र स्टेरिक क्राउडिङ भन्नु एउटै कुरा हो। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? स्टेरिक क्राउडिङ भन्न सक्छौँ। यो माइनसलाई बाहिर जानको लागि के गर्छ? एउटा मात्रै के गर्छ? ग्रुपले बाटो छेक्छ, हो कि होइन? याद गर, यो माइनसलाई, सेकेन्डको माइनसलाई बाहिर जानको लागि कतिवटा ग्रुपले बाटो छेक्छ? दुईटा ग्रुपले बाटो छेक्छ। याद गर, यो त यो थर्डको माइनसलाई हेर त बाहिर जानको लागि कतिवटा ग्रुपले बाटो छेक्छ? तिनवटा ग्रुपले बाटो छेक्छ। भनेपछि त अब कसको, हेर त, कसको इलेक्ट्रोन चाहिँ सजिलैसँग बाहिर जान सक्छ? यो फर्स्ट वालाको इलेक्ट्रोन सजिलैसँग बाहिर जान सक्छ क्या। जसको इलेक्ट्रोन सजिलैसँग बाहिर जान सक्छ त्यो चाहिँ के हुन्छ? स्ट्रङ न्युक्लियोफाइल हुन्छ। इन्डक्टिभ इफेक्टको कुरा गरेर फेरि इन्डक्टिभ इफेक्ट यसमा के हुन्छ? विक हुन्छ। इन्डक्टिभ इफेक्ट अर्थात् स्टेरिक हिन्ड्रेन्स भनेको के हो भनेको छौ? स्टेरिक हिन्ड्रेन्स भनेको बाटो छेक्ने ग्रुप हो, बल्की ग्रुप हो, बाटो छेक्ने ग्रुप हो, के हो भन त? बल्की ग्रुप हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा याद गर्नु पर्यो। अब हेर है त, तिमीहरूले मलाई बताउनु पर्छ अघि लेखेको कुरालाई अझै मैले के गर्न खोज्दैछु, राम्रोसँग एक्सप्लेन गर्न खोज्दैछु। हेर है त, मैले के लेखेँ? फ्लोरिन, फ्लोरिन, क्लोरिन, मैले के लेखेँ? ब्रोमिन, मैले के लेखेँ? आयोडिन लेखेँ। हामीलाई के थाहा छ भने fluorine, chlorine, bromine, iodine. Periodic टेबलको टपबाट बटममा जाँदाखेरि जहिले पनि साइज के हुन्छ? इन्क्रिज हुन्छ। टप टु बटम जहिले पनि के हुन्छ न त? साइज इन्क्रिज हुन्छ, हो कि? टप टु बटम जहिले पनि के हुन्छ न त? साइज जहिले पनि के हुन्छ? इन्क्रिज हुन्छ। अब यसमा हेर है, यो याद गर, साइज जहिले पनि केसमा डिपेन्ड हुन्छ। याद गर, यसमा हेर है त, अब फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन जुन छ नि, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनमा तिमीले के कुरा याद गर्न पर्यो भने कुन चाहिँ स्ट्रङ न्युक्लियोफाइल मैले भनिसकेको छु, आयोडिन हो। फ्लोरिन किन याद गर, यसमा चाहिँ विक न्युक्लियोफाइल हो, थाहा छ। फ्लोरिनको साइज एकदमै सानो हुन्छ। फ्लोरिनको साइज सानो हुन्छ भने, फ्लोरिनको साइज सानो हुन्छ भने याद गर, यसको हेर त सानो साइजमा त चार्ज डेन्सिटी त धेरै हुन्छ नि त। सानो साइजमा त के हुन्छ? चार्ज डेन्सिटी धेरै हुन्छ नि त, हो कि होइन? इलेक्ट्रोन डेन्सिटी हाई हुन्छ सानो साइजमा। अब हेर, फ्लोरिन त यसै पनि मोर इलेक्ट्रोनेगेटिभ हो। यो फ्लोरिन मोर इलेक्ट्रोनेगेटिभ हो भने यसले याद गर, वाटर मोलिक्युलसँग के गर्न सक्छ? हाइड्रोजन बन्डिङ बनाउन सक्छ। वाटर मोलिक्युलसँग के गर्न सक्छ? यसरी हाइड्रोजन बन्डिङ बनाउन सक्छ। याद गर, यो फ्लोरिनले त के गर्न सक्छ? लाखौँ करोडौँसम्म के गर्न सक्छ भन त? यसले के गर्न सक्छ? हाइड्रोजन बन्डिङ बनाउन सक्छ वाटर मोलिकुलसँग। भनेपछि याद गर, यो वाटर मोलिकुलको हाइड्रोजन बन्डिङको कारणले गर्दाखेरि यसको इलेक्ट्रोन सजिलैसँग बाहिर जान सक्दैन। सल्भेन्टले हेर्दा फरक पार्दछ। याद गर, साइज जहिले पनि हेर्दा केसमा डिपेन्ड हुन्छ? Depends upon the solvent. केसमा डिपेन्ड हुँदो रहेछ? Depends nucleophilicity, depends upon solvent. सल्भेन्टमा के हुन्छ? डिपेन्ड हुन्छ। सल्भेन्ट भनेको याद गर, स्मल साइजमा हाइड्रेसन इफेक्ट जहिले पनि के हुन्छ? धेरै हुन्छ। मैले के छु, स्मल साइजमा जहिले पनि के हुन्छ? हाइड्रेसन इफेक्ट स्मल साइजमा जहिले पनि हाइड्रेसन इफेक्ट धेरै हुन्छ। हाइड्रेसन इफेक्ट धेरै भयो भने, हाइड्रेसन इफेक्ट धेरै भयो भने त्यसको न्युक्लियोफिलिसिटी डिक्रिज हुन्छ। याद गर, सल्भेन्ट दुई किसिमको हुन्छ। सल्भेन्ट दुई किसिमको हुन्छ। एउटा भनेको पोलार प्रोटिक सल्भेन्ट, अर्को भनेको पोलार एप्रोटिक सल्भेन्ट। सल्भेन्ट दुई किसिमको हुन्छ। एउटा भनेको के रहेछ? Polar protic solvent, polar protic solvent. Polar protic सल्भेन्टको example भनेको याद गर के हुन सक्छ? एउटा अल्कोहल हुन सक्छ कमन एक्जाम्पल। अर्को के पनि हुन सक्छ भन त? अर्को के पनि हुन सक्छ? वाटर मोलिकुल पनि हुन सक्छ। यो पोलार प्रोटिक सल्भेन्ट हो। यो भनेको के रहेछ भन त? पोलार प्रोटिक सल्भेन्ट हो र पोलार प्रोटिक सल्भेन्ट हो। अर्को भनेको याद गर के हुन्छ भन त? पोलार एप्रोटिक सल्भेन्ट हुन्छ। अर्को भनेको के हुन्छ भन त? पोलार एप्रोटिक सल्भेन्ट हुन्छ। पोलार एप्रोटिक सल्भेन्ट हुन्छ, हो कि के हुन्छ अरे? पोलार एप्रोटिक सल्भेन्ट हुन्छ। पोलार एप्रोटिक सल्भेन्टको इक्जाम्पल चाहिँ हामीले के लिन सक्छौँ? सबैभन्दा बेस्ट इक्जाम्पलमा हामीले के लिगौँ? एसिटोन लिगौँ। के लिगौँ भने त? एसिटोन लिगौँ। यो भनेको पोलार एप्रोटिक सल्भेन्ट हो। याद गर, हाइड्रोजन बन्डिङ केसमा मात्रै पोसिबल हुन्छ, पोलार प्रोटिक सल्भेन्टमा मात्रै पोसिबल हुन्छ। भनेपछि याद गर, पोलार प्रोटिक सल्भेन्टको केसमा पोलार प्रोटिक सल्भेन्ट भनेर लेखेँ। पोलार प्रोटिक सल्भेन्टको केसमा, पोलार प्रोटिक सल्भेन्टको केसमा अर्डर के हुन्छ न त? I minus, okay, BR minus, मैले के लेखेँ? सिएल माइनस, मैले एफ माइनस लेखेँ। हेर त, केही पनि भनेको छैन। हामीले जहिले पनि पोलार प्रोटिक सल्भेन्टलाई बुझ्ने हो।
तिमीलाई के भने सोध्यो भने what is the nucleophilicity order in polar aprotic solvent भन्यो भने ठ्याक्कै यसको अर्डर उल्टो हुन्छ। एप्रोटिक सल्भेन्ट भन्यो भने अर्डर उल्टो हुन्छ। केही पनि भनेको छैन भने पोलार प्रोटिक सल्भेन्टलाई बुझ्ने हो। पोलार प्रोटिक सल्भेन्ट याद गर, जहिले पनि के हुन्छ भन त, पोलार प्रोटिक सल्भेन्ट छ भने जहिले पनि के हुन्छ भन त, जहिले पनि के हुन्छ, Fluorine, iodine, bromine, chlorine, fluorine छ। याद गर, जहिले पनि size depends upon the solvent. सल्भेन्टले determine गर्ने रहेछ यहाँ, सल्भेन्टले के गर्ने रहेछ, डिटरमाइन गर्ने रहेछ। यो कुरा के गर्नु पर्यो, याद गर्नु पर्यो। एप्रोटिकमा के हुन्छ, अर्डर उल्टो हुन्छ। एप्रोटिकमा के हुन्छ, यसको अर्डर उल्टो हुन्छ। एप्रोटिकमा चाहिँ सबभन्दा बढी के हुन्छ, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन छ। एउटा क्वेसन हेर, which is powerful nucleophile भन्ने क्वेसन आयो। ल क्वेसन यस्तो आयो, which is powerful nucleophile, which is powerful nucleophile. Option A मा PH3, option B मा H2S, option C मा PH2 minus, option D मा मैले के लेखेँ, SH minus लेखेँ। याद गर, अब एकैछिन हेर है त, यो दुईवटा न्युट्रल छ, यसमा चार्ज छैन, चार्ज छैन भनेपछि याद गर, यो सी र डी मा चार्ज छ, चार्ज भएको जहिले पनि के हुन्छ, स्ट्रङ के हुन्छ, न्युक्लियोफाइल हुन्छ। भनेपछि एन्सर सी र डी मध्ये एउटा हो, एन्सर सी र डी मध्ये एउटा हो। एकचोटि याद गर, एन्सर सी र डी मध्ये एउटा हो। अब हेर है त, ग्रुप 5A मा के पर्छ, न्युज पेपर आज सब बिक गया। ग्रुप याद गर, ग्रुप 6A मा के पर्छ, ओइ सन्जय सेलिनाले तेरो पोल खोल्दी। अब यसमा र प्रेडिक्टेबलको यसमा र अब तिमीले केसमा हेर्न पर्यो थाहा छ, फोस्फोरस र सल्फरमा हेर्न पर्यो। प्रेडिक्टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि के हुन्छ, लेफ्टबाट राइटमा जाँदाखेरि के हुन्छ, लेफ्टबाट राइटमा जाँदाखेरि के हुन्छ, साइज के हुन्छ, डिक्रिज हुन्छ। अनि याद गर, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ, डिक्रिज हुन्छ। लेस इलेक्ट्रोनेगेटिभमा माइनस चार्ज आएको छ भने त्योभन्दा स्ट्रङ अरू न्युक्लियोफाइल हुन सक्छ। जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कम छ त्यसले इलेक्ट्रोन दिन सक्ने क्षमता बढी राख्छ। याद गर, याद गर, फोस्फोरसको के देखिएको छ यहाँ, इलेक्ट्रोनेगेटिभिटी थोरै देखिएको छ। लेस इलेक्ट्रोनेगेटिभमा नेगेटिभ चार्ज आएको छ भने पावरफुल न्युक्लियोफाइल के हुन्छ। यो कुरा के गर्नु पर्यो, याद गर्नु पर्यो तिमीले जुन कुनै हालतमा पनि याद गर, यो कुरा हामीले याद गर्नु पर्यो। लेफ्टबाट राइटमा जाँदा इलेक्ट्रोनेगेटिभिटी बढ्छ, लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी बढ्छ, फेरि घट्छ भने छैन होइन। लेफ्टबाट राइटमा जाँदाखेरि के हुन्छ, इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ, बढ्छ। लेफ्टबाट राइटमा जाँदाखेरि के हुन्छ अरे, इलेक्ट्रोनेगेटिभिटी भ्यालु के हुन्छ, बढ्छ। अब हेर, यो फोस्फोरस र सल्फर मध्ये कसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कम देखियो, फोस्फोरसको। जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु थोरै छ त्यसको इलेक्ट्रोन दिन सक्ने क्षमता धेरै हुन्छ। यो कुरा याद गर्नु पर्यो। सर पोलार प्रोटिक बुझेन भनेछ। प्रोटिक भनेको के हो भने यो तिमीले के गर्यो, यो कम्पाउन्डलाई टुक्राउँदाखेरि जस्तै तिमीले के गर्यौ ROH लाई यो कम्पाउन्डलाई टुक्राउँदाखेरि यहाँबाट के आउँछ, सजिलैसँग प्रोटोन आउँछ भने, प्रोटोन आउँछ भने त्यसलाई प्रोटिक भन्ने, प्रोटोन आउँछ भने प्रोटिक भन्ने। जस्तै वाटर मोलिकुललाई टुक्राइदियो, वाटर मोलिकुललाई टुक्राइदियो भने के आउँछ, H plus र के आउँछ, OH माइनस आउँछ। ओके, कुनै पनि सल्भेन्टलाई टुक्राउँदाखेरि त्यहाँबाट H plus आउँछ भने त्यसलाई पोलार प्रोटिक भन्ने हो, आउँदैन भने त्यसलाई के भन्ने हो, पोलार एप्रोटिक भन्ने हो। अब बुझ्यौ? सल्भेन्टमा H plus दिने के हुन्छ भन त, सल्भेन्टमा H plus दिने के हुन्छ, प्रोटिक हुन्छ, H plus नदिने एप्रोटिक हुन्छ। बुझ्यौ? अब बुझ्यौ होला। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ आजको लेक्चरमा? आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो मलाई बताइदेऊ त।
हामीले जहिले पनि के कुरा याद गर्नुपर्छ भने पिरियडिक टेबलको याद गर, लेफ्टबाट राइटमा जाँदाखेरि बेसिसिटी पनि डिक्रिज हुन्छ, न्युक्लियोफिलिसिटी पनि डिक्रिज हुन्छ, यो कुरा याद गर। तर पिरियडिक टेबलको टपबाट बटममा जाँदाखेरि बेसिसिटी र न्युक्लियोफिलिसिटीको रिलेसन के हुन्छ? इन्भर्स हुन्छ। पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी भ्यालु घट्छ, सरी बढ्छ। लेफ्टबाट राइटमा जाँदाखेरि पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि पिरियडिक टेबलको लेफ्टबाट राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी भ्यालु बढ्छ। भनेपछि याद गर, जसको इलेक्ट्रोनेगेटिभिटी भ्यालु थोरै छ नि, लेस इलेक्ट्रोनेगेटिभमा नेगेटिभ चार्ज आएको छ भने त्यो नै पावरफुल न्युक्लियोफाइल हुन्छ। लेस इलेक्ट्रोनेगेटिभमा माइनस चार्ज आयो भने त्यो नै के हुन्छ भन त? मोर पावरफुल न्युक्लियोफाइल हुन्छ। अब याद गर, यो फोस्फोरस जुन छ, यो फोस्फोरस याद गर, यो फोस्फोरस र सल्फरमा कुन चाहिँ हेर त लेस इलेक्ट्रोनेगेटिभ हो? फोस्फोरस लेस इलेक्ट्रोनेगेटिभ हो। लेस इलेक्ट्रोनेगेटिभमा के आएको छ भन त? लेस इलेक्ट्रोनेगेटिभमा के आएको छ? माइनस चार्ज आएको छ भने त्यसको न्युक्लियोफिलिसिटी धेरै हुन्छ। ओके, आजको लेक्चर यहीँ गरौँ त। ओके, आजको लेक्चर यहीँ गर्छु। Okay, thank you class, have a good time, stay safe, bye है त। ओके, यसको स्लाइड बनाएको छ, म भोलि देखाइदिउँला ल। स्लाइड अफ गरिसकेँ मैले।